140, 142, 150सम्म त हो नि त। मात्रै 200। अनि यसो सोचेँ, अम्बिका गएँ, के गर्ने लिएर?
यहाँहरूलाई निवेदन यो छ कि यदि तपाईहरुले यो कार्यक्रमको लागि पुरस्कारको स्पोन्सर गर्न चाहनुहुन्छ भने यथाशीघ्र यहाँ सम्पर्क राख्नुहोला। हाम्रा यस समाजको अध्यक्ष लक्ष्मण तिवारीजी यहाँ उभिरहनु भएको छ। उहाँलाई सम्पर्क गरेर तपाईहरुले यो कार्यक्रमको पुरस्कारको स्पोन्सर गर्न सक्नुहुनेछ। अब सम्पूर्ण भाइ बहिनीहरूलाई, उपस्थित भाइ बहिनीहरूलाई यहाँ म्युजिकल चेयरको लागि उता गइदिनु लागि अनुरोध गर्दछु। ल भाइ बहिनीहरू, तपाईहरू त्यहाँ गइदिनु होला। तुलबहादुर दगाल भन्ने सुनिन आएको छ। तुलबहादुर दगालज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। आजको यस वनभोज कार्यक्रमको सबैभन्दा ज्येष्ठ सदस्यबाट हामी विजेता बालबालिकाहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ र यस पुरस्कारको स्पोन्सर प्रायोजक अघि नै मैले भनिसकेँ, अमृत मल्लज्यू हुनुहुन्छ। र म यहाँ अब तृतीय स्थान प्राप्त गर्ने बहिनीको नाम बोलाउन गइरहेको छु। तृतीय स्थान प्राप्त गर्ने बहिनी हुनुहुन्छ सरिस्मा गेवाली। बधाई, नानुलाई बधाई छ। र आजको यस तेस्रो पुरस्कार प्राप्त गर्न सफल भएकोमा सबैबाट एकदमै कन्जुस नगरिकन ताली बजाइदिनु होला। यसै गरी आजको यस प्रतियोगिताको दोस्रो स्थान प्राप्त गर्न सफल बहिनी ओजस्वी शाह हुनुहुन्छ। बधाई छ ओजस्वी शाहजी। Thank you. अब अन्तिम प्रथम स्थान हासिल गर्न सफल भाइ सनब ढकाल, सनब ढकाल मोरीमोरी बधाई। र उहाँले 300 रुपियाँ प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। बधाई छ सम्पूर्ण विजेता भाइ बहिनीहरू लगायत सम्पूर्ण सहभागी भाइ बहिनीहरू, यहाँहरूको सहभागिताले हाम्रो कार्यक्रम सफल भएको छ। अब हामी कार्यक्रमको दोस्रो चरणमा पुग्दैछौँ। यहाँ सबैजनाले यो दोस्रो चरणको पहिलो नियम नै के छ भने सबैजना आफ्नो कुर्सीबाट उठिदिनु पर्नेछ। अब एकजना प्रतिस्पर्धीको हामीलाई आवश्यक परिरहेको छ। अब एकजना ल यहाँ हामीले व्यवस्था गरेको कुर्सी भरिएको छ र प्राविधिक बहिनीलाई अलिकति लामो समयसम्म बजाइदिन अनुरोध गर्दछु। अलिक छोटो छोटोमा कट भयो, अलि लामो बेर बजाइदिनु होला। हाम्रा आमा दिदी बहिनीहरू मजाले घुम्नुहुन्छ, मजाले नाच्नुहुन्छ आज यहीँ। र अब प्रतियोगिता सुरु हुन गइरहेको छ। तपाईँहरू आमाहरू पछाडि फर्केर हेर्न पाइँदैन र अगाडि आइसकेपछि पछाडि फर्केर फेरि बस्न पाइँदैन। यो नियम चाहिँ पालना गरिदिनु होला। अनि बाबु नानीहरूले नबुझे पनि आफ्नो अगाडि मात्रै हेर्नुहोला, अगाडि फर्केर मात्रै सो अनुसार बस्नुहोला।
ज्यूबाट विष्णु कुमारी गेवालीज्यूलाई अगाडि आइदिनु लागि अनुरोध गर्दछु। हाम्रो केशव गेवालीज्यूको आमा हुनुहुन्छ विष्णु कुमारी गेवालीज्यू, उहाँबाट आजको प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने दिदीबहिनीहरूलाई पुरस्कार प्रदान गरिदिन अनुरोध गर्दछु। र म अब यहाँ सर्वप्रथम तृतीय स्थान हासिल गर्ने प्रतियोगीको नाम भन्न गइरहेको छु। आजको यो म्युजिकल चेयर कार्यक्रममा तृतीय स्थान हासिल गर्न गइरहनु भएको छ कल्पना गेवाली, उहाँलाई धेरै धेरै बधाई। अगाडि पुरस्कारको लागि अगाडि आइदिनु होला। उहाँले रु 300 रुपियाँ प्राप्त गर्नुभएको छ, धेरै धेरै बधाई छ। यसै गरी आजको यस कार्यक्रममा दोस्रो स्थान हासिल गरेर रु 400 रुपियाँ पुरस्कार प्राप्त गर्न गइरहनु भएको छ। उहाँ हुनुहुन्छ नलिना गेवाली शर्माज्यू, अगाडि आइदिनु होला र धेरै धेरै बधाई छ। र अन्तिममा आजको यस कार्यक्रमको महिला समूहबाट प्रथम स्थान हासिल गर्न गइरहनु भएको बहिनी हुनुहुन्छ रोशना गरम्जा, धेरै धेरै बधाई छ र उहाँले रु 500 रुपियाँ प्राप्त गर्नुभएको छ, धेरै धेरै बधाई, धन्यवाद। अब हामी पुरुषहरूको, अब महिला समूहबाट बा समूहमा हामी प्रवेश गर्दैछौँ। सबै प्रतियोगिता स्थलमा गइदिनु होला। छत्रमणि अर्यालज्यू, हर्षिन्द सर पनि गइदिनु होला। शमशेर मल्लज्यू जहाँ हुनुहुन्छ प्रतियोगिता स्थलमा आइदिनु होला। शमशेर मल्लज्यू, भास्कर गेवाली, कोही पनि नछुट्नु होला र कोही पनि नदौडिनु होला। बिन्दु शाहज्यू, यहाँ कुर्सी छ, कृपया यो आफ्नो कुर्सी व्यवस्था गरेर र यो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गरिदिनु हुनेछ निर्मल गेवालीज्यू, भास्कर गेवाली र नियम थापाले र अरू सबैजना। प्राविधिक भाइलाई अलि मजाको गीत गाइदिन अनुरोध गर्दछु। अलि लामो समय, हाम्रा बाहरू सबै नाच्दै घुम्नुपर्नेछ, यहाँ घुम्ने मात्रै होइन, सबै नाचेर घुम्नुपर्ने, कम्मर फर्काई फर्काई घुम्नुपर्नेछ। अमृत मल्लज्यूलाई मैले सकेको भन्नुहोस्।
निर्णायकज्यूहरूबाट विजेता घोषणा गरिदिनु होला। अब निर्णायकज्यूबाट प्रतिस्पर्धीहरू एक साइडमा बसिदिनु होला। यहाँ होला, उहाँ साँच्चीकै राम्रो नाच्नु भएको थियो। यतिको नाच म कहिले देखिएको थियो नदेख्नु परोस्। सर यताबाट ए देखियोस्, फेरि फेरि ध्यान पाइयोस्। यताबाट आइदिनु होला। आदरणीय गुरुहरूलाई रु 500 रुपियाँ प्रदान गरिदिन अनुरोध गर्दछु। धेरै धेरै बधाई छ। यहाँको प्रयास जारी छ, भविष्य उज्जवल देखिन्छ। अब दोस्रो पुरस्कारको लागि अत्यन्त राम्रो नाच्ने, कुखुराको भालेभन्दा बढी उफ्री उफ्री नाच्नु भएको थियो शमशेर मल्लज्यू हुनुहुन्छ। धेरै धेरै बधाई, भविष्य राम्रो छ, नाचेरै पनि केही होला जस्तो देखिन्छ। 1000 रुपियाँ उहाँले प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई। र आजको मुख्य आकर्षक तेस्रो प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ दीपक गेवालीज्यूले। यहाँलाई धेरै धेरै बधाई। यहाँले रु 1500 रुपियाँ प्राप्त गर्नुभएको छ। आदरणीय गुरुहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण सहभागीहरूलाई धेरै बधाई। अहिले नभए फेरि जितिन्छ, अर्को वर्ष जित्नुपर्छ। अहिले 3जनाले मात्रै जित्नु भएको छ। अब मलाई त यहाँ
ल सरले हानिसक्न, ल ल ल ल, उहाँलाई बधाई छ। ल यहाँ यो घैँटोफोर कार्यक्रममा जुन यो सेतो लाइन छ, सेतो रेखाभन्दा बाहिर जान पाइने छैन। यदि सेतो रेखाभन्दा बाहिर जानुभयो भने उहाँ स्वतः आउट हुनुहुनेछ।
Are you ready? एकछिन, एकछिन, भएको छैन, भएको छैन। मैले तपाईँहरूलाई रेडी मात्रै भनेको। Are you ready?
ल ल ल ल, हाम्रो खगेन्द्र कुँवर दाईले पुरस्कार पाउने सम्भावना लगभग
1, 2, 3, go! Right or left? One, one.
99% चाहिँ सफल हुनुभएको छ उहाँ। ल उहाँ आउट हुनुभएछ, सफल भयो। ल ल, दीपक गेवालीले आज यहाँ भैजती पुरस्कार उहाँले आफैले मात्र लानु खोज्नु भएको छ।
म अलिकति गेमको विषयमा तपाईँहरूलाई मात्र बताउँ। अब हामी पहिला राइटतिर भएको मान्छे अहिले लेफ्टतिर हुनुहुन्छ, उहाँले त्यो गेम जित्नुभयो। अब
उहाँ 99% सफल हुन लाग्नु।
युवा त उनीहरू अनि मेरो राइटतिर भएको मान्छेले जब पहिला दिनुभयो उहाँले जित्नुहुन्छ, तर
ल एउटा सानो बाबु चाहिँ यो खेल जित्नको लागि निकै प्रयत्न गरिरहनु भएको छ।
त्यही भयो गेम
म्युजिकल चेयरमा फर्स्ट भएको बाबु हुनुहुनेछ।
तलको मान्छेले
बाबुको प्रयास निकै राम्रो छ।
र
चुम घैँटो चुम। भाइको प्रयास पनि निकै राम्रो होला जस्तो छ। ल भाइको प्रयास निकै राम्रो छ। ल भाइ आऊ।
हाम्रो लेफ्टतर्फ हुनुहुन्छ 69, लेफ्टतिर हुनुहुन्छ 69, त्यहाँदेखि हाम्रो लेफ्टमा हुनुहुन्छ विनय खत्री मगर 301।
बहिनीको प्रयास पनि निकै राम्रो छ।